हेलो एभ्रिवान, हामी चाहिँ आज यहाँ फिस टनेल एक्वेरियममा गएको छौँ घुम्नको लागि। नानीलाई चाहिँ बिदाको बेला यसो नयाँ ठाउँ चाहिँ एक्सप्लोर गरौँ भनेर चाहिँ अनि नानीलाई लगेर गएको छौँ। यहाँ चाहिँ डिफ्रेन्ट भेराइटी अफ फिस भनौँ न अब, अनि डिफ्रेन्ट डिफ्रेन्ट खालको फिसहरू रहेछ। अनि यहाँ चाहिँ सानोदेखि लिएर ठुलो ठुलो माछाहरू पनि रहेछ। अनि नानीलाई चाहिँ यहाँ बाबाले देखाउँदै हुनुहुन्छ। बाबाले नानीले चाहिँ ठुलो माछा देखिरहेको रहेछ, अनि नानीले चाहिँ ठुलो माछा भनेर देखाउँदैछन्।
मिस्टेक भयो।
बाबा चाहिँ बोकेर छोरीलाई माथि माथिको ठुल्ठुलो माछाहरू देखाउँदै हुनुहुन्छ। फिस यो चाहिँ एकदम राम्रो थियो फिस टनेल चाहिँ।
मैले चाहिँ
सुरुको इन्ट्रीको उसमा चाहिँ अलिकति एक्वेरियमहरू जस्तो थियो भने यहाँ चाहिँ एकदमै ठुलो टनेल रहेको थियो। अनि यहाँ चाहिँ अलि एकदमै भेराइटी भेराइटी खालको माछाहरू थियो। यहाँनिर मान्छेहरू थुप्रै भिजिट गर्न आउनुभएको थियो। अनि आफ्नो बेबीहरूलाई लिएर, आफ्नो फ्यामिलीहरूलाई लिएर आउनुभएको थियो। अनि यहाँको कस्ट र त्यो पनि ठिकै छ, त्यस्तो एक्सपेन्सिभ पनि होइन, यहाँको चाहिँ एफोर्डेबल नै हुनुहुन्छ कस्ट चाहिँ। अनि तपाईँहरू पनि जान सक्नुहुन्छ। अनि मैले चाहिँ अगाडि अगाडि बोलाउँदैछु, बाबा अगाडि अगाडि आउनु न, नानीलाई माछा देखाउनु भनेर मैले चाहिँ बाबालाई बोलाउँदैछु। मान्छेको भिडभाड ठिकै थियो। अनि मैले चाहिँ ऊ माछा यहाँ माथि छ भनेर देखाउँदैछु। अनि यहाँ चाहिँ ठुल्ठुलो चुच्चो खालको माछाहरू पनि थियो, तर यहाँ चाहिँ माछाहरूको त्यो नेमहरू चाहिँ यस नै डिस्प्ले नै गर्नुभएको थिएन। अन्ली फिस मात्रै राख्नुभएको थियो। त्यो फिसको नेमहरू तिनीहरूको चाहिँ कुनै पनि भेराइटीहरूको त्यो नेमहरू चाहिँ डिस्प्ले गर्नुभएको थिएन। यहाँनिर चाहिँ लामो माछा तपाईँहरूले देख्न सक्नुहुन्छ। नानीले नै हेर्दैछ। अनि यो फिस टनेलमा चाहिँ नानीले एकदम इन्जोय गरे। नानीले चाहिँ यो फिस टनेलमा एकदम ठुल्ठुलो माछाहरू भएको कारणले उसलाई चाहिँ छक्क पर्दैछ, एकदम अमेजिङ हुँदै हेर्दैछ नानीले चाहिँ। म चाहिँ अगाडि बसेर भिडियो खिच्दै थिएँ, बाबाले नि हेर्दै हुनुहुन्छ। नानीलाई चाहिँ रमाइलो भयो। जे होस् यो टनेलभित्र त्यस्तो गर्मी पनि थिएन। अनि एसीहरू, त्यो फ्यानहरू, ठुल्ठुलो फ्यानहरू फिट थियो। पानी भएको कारणले त्यस्तो गर्मी चाहिँ थिएन। मान्छेको भिडभाड चाहिँ एकदम धेरै थियो। हाम्रो फ्यामिली पनि हामी नै घुम्न गयौँ नानीलाई लगेर। तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर माछा आउँछ, नानीले देखाउँदै पनि छ अझै फिस आए मम्मी भनेर। यहाँनिर थुप्रै मान्छेहरू थियो। अनि फेरि मैले बाबाको फोनबाट नि फोटो खिचिदिएँ। अनि तपाईँहरू त्यहाँ बस्नुहोस् त, म फोटो खिचिदिन्छु बाबा भनेर। यो चाहिँ तपाईँहरूले यो एक्वेरियम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै हामीले घरमा पेट फिस भन्छौँ, त्यो घरमा पाल्नका लागि राखिने फिसहरू थियो। यहाँ चाहिँ थुप्रै भेराइटीहरू थियो, कस्तो राम्रो राम्रो थियो कि यहाँनिर फिसहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ येल्लो कलर, येल्लो र ब्ल्याक मिक्स भएको, तर यसको नेमहरू चाहिँ डिस्प्ले गर्नुभएको थिएन। अनि त्यस कारण हामीलाई चाहिँ कस्तो गाह्रो भयो कि अब यो कुन खालको माछा हो अथवा कुन प्रजातिको माछा हो भन्ने हामीलाई त्यो थाहा नै भएन। नानीलाई चाहिँ देखाउँदै थियो। अनि यहाँभित्र चाहिँ कस्तो खालको त्यो ब्लू लाइट अनि भएको कारणले यो रमाइलो फिल भइरहेको थियो। पापा चाहिँ अहिले फोटो खिच्दै हुनुहुन्छ एक्वेरियमको छेउमा। अनि नानीलाई फेरि अर्को अर्को माछाहरू हामी देखाउँदै गइरहेछौँ। यो चाहिँ अघिको फिस टनेलभन्दा अगाडितिर थियो। यहाँनिर चाहिँ इलेक्ट्रिक इल फिस रहेछ। यसले चाहिँ यसको यो सिङमा चाहिँ इलेक्ट्रिक हुन्छ भन्ने त्यो रिसर्चले बताएको रहेछ। अनि कति फिसहरूको चाहिँ त्यो नेमहरू डिस्प्ले नभए तापनि हामीले चाहिँ चिन्न सक्यौँ। बिस्तारै नानीलाई चाहिँ हामीले यो हो भनेर बतायौँ। यो चाहिँ इलेक्ट्रिक इल फिस रहेछ। यहाँनिर अर्को पनि रहेछ, त्यो पनि इल नै हो। यो चाहिँ लामो चेप्टोवाला तपाईँ यहाँ देख्न सक्नुहुन्छ। नानीले देखाउँदै पनि हुनुहुन्छ मेरो बाबा चाहिँले, मेरो बाबाले। अनि अरू अरू चाहिँ सानो सानो फिसहरू चाहिँ तल बसिरहेको रहेछ एक्वेरियमभित्र। जे होस् राम्रो बनाउनु भएको रहेछ। बाहिर विदेशतिर हेर्न सक्ने कति माछाहरू चाहिँ अब यस त्यहाँनिर नै उपलब्ध रहेछ, हामीले हेर्न पायौँ अनि खुसी लाग्यो। यहाँनिर पनि छ इलवाला, तर यो चाहिँ अलिक छोटोवालामा रहेछ। यो माछा चाहिँ अलिक अर्कै खालको रहेछ। यसको चाहिँ यसलाई चाहिँ हामीले चिनेनौँ र अर्को त्यो इलवाला इलेक्ट्रिक इल फिस र इलवाला मात्रै चिन्यौँ। यहाँनिर चाहिँ प्यारेन्ट सार्क रहेछ। मेरो छोरीले मम्मी सार्क पनि रहेछ रहेछ भन्दै थियो, सायद त्यो उसको बुकमा देखेर पनि होला। प्लस यहाँ इलेक्ट्रिक इल र प्यारेन्ट सार्क पनि यहाँ राख्नु भएको रहेछ। यो इलेक्ट्रिक फिस चाहिँ जाँदैछ।
यो चाहिँ अर्को, यो चाहिँ प्यारन सार्क रहेछ, हेर्नु न, सार्कमा स्मलवाला राम्रो पेट फिसमा बच्चाले
सार्क।
सार्क, बाबा सार्कवाला। अनि यो चाहिँ फ्लावर हर्न रे, यो चाहिँ यहाँको एकदमै स्पेसल माछा भनेको यो भन्दै हुनुहुन्थ्यो। फ्लावर हर्न भनेको उसको यो शिरमा चाहिँ यो अगाडि चाहिँ यो हर्न, फ्लावरवाला हर्न भएको भनेर भनिँदो रहेछ। अनि यो चाहिँ एकदम महँगो कस्ट तिरेर ल्याएको भन्ने कुराहरू गर्दै हुनुहुन्छ त्यहाँको वरिपरि मानिसहरूले चाहिँ, हेर्ने मानिसहरूले चाहिँ। यो फिस पनि एकदम दामी लाग्यो हेर्नु चाहिँ। मेरो नानी अनौठो मानिरहेको थियो, मम्मी हेर्नुहोस् न यो सिङ टाउकोमा कस्तो रहेछ भन्दै, तर यो चाहिँ अगाडिको उसको फ्लावर हर्न भनेर यसको चाहिँ नेम हामीले यसलाई चाहिँ चिन्यौँ। पहिला नै नानीले पढेको भएको कारणले उसलाई। अनि त्यो सबै एक्वेरियममा हेरिसकेपछि हामी फेरि फिस टनेलतिर लाग्यौँ। फिस टनेलको इन्ट्री हुँदैछ नानी र बाबाको। अब फिस टनेलभित्र चाहिँ के के रहेछ भनेर हामी फेरि हेर्नेछौँ। जाँदै हुनुहुन्छ थुप्रै बाबाहरूले चाहिँ आफ्नो नानीहरूलाई सबैलाई बोकेर ढाडमा काँधमा बोकेर चाहिँ देखाउँदै हुनुहुन्थ्यो। बाबा चाहिँ हाँसिँदै हुनुहुन्छ छोरीले जिस्काउँदै। अनि यहाँनिर चाहिँ सानो स्मल फिसहरूदेखि लिएर एकदमै ठुल्ठुलो ठुलो फिसहरू पनि थियो। बाबाले म खिच्छु भन्दै हुनुहुन्छ, भिडियो म खिच्छु अघि चाहिँ अगाडि मैले खिचिरहेको थिएँ, अब चाहिँ बाबाले म खिच्छु तिमी नानीलाई हेर भन्दै हुनुहुन्छ। म नि पछाडि पछाडि बसिरहेको छु माथि माथि हेर्दै। नानी चाहिँ पहिला डराइरहेको थियो, आम्मो मम्मी नजाने कस्तो रहेछ भन्दै थियो। अब लाइट्सहरू देखेर चाहिँ अनि बिस्तारै बाबा चाहिँ बोकेपछि चाहिँ इन्जोय गर्न थालेन्। यहाँ चाहिँ सानो सानो माछाहरू कस्तो राम्रो राम्रोहरू थियो, तर यिनीहरूको नेम कतिको पनि डिस्प्ले थिएन। कति माछा चाहिँ हामीले चिन्यौँ आफै पनि, तर कति माछाहरूको नेमहरू डिस्प्ले गर्नुभएको भए चाहिँ नानीहरूलाई चाहिँ एकदम झन् एकदम एक्साइटेड हुन्थ्यो। अनि उहाँहरूले जुन पढ्ने रिलेटेड कुराहरू पनि अझ पनि धेरै जस बच्चाहरूलाई राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँनिर थुप्रै माछाहरू त हेर्नु त भयो है, हेर्नुहोस् न कस्तो राम्रो राम्रो डिफ्रेन्ट डिफ्रेन्ट खालको। त्यो हामीले एक्वेरियम बाहेक अरू पनि एकदमै राम्रो राम्रो माछाहरू देख्न पायौँ। अब एक्वेरियममा हामीले गोल्ड फिसहरूदेखि लिएर अरू अरू सानो सानो अब पेट फिसहरू मात्रै देखिन्छ नि, तर यहाँ चाहिँ एकदम धेरै भेराइटी थियो माछाहरूको। हामी चाहिँ अगाडि बढ्दै बढ्दै जाँदैछौँ। नानीले माथि माथि हेर्दैछन्। कुनै ठाउँमा चाहिँ हामीले जुन फिस करी खाने माछा पनि राखिरहेको थियो, तर त्यो पनि कस्तो दामी देखिरहेको थियो। अनि बाबा चाहिँ हाँस्दै हुनुहुन्छ, यहाँ त हामीले के सब्जी खाने त्यो खाने माछा पनि राखेको रहेछ भन्दै हुनुहुन्थ्यो बाबाले। यहाँनिर तर कस्तो राम्रो एकदमै मिलाएर राख्नुभएको क्या, अब त्यस्तो माथि पनि होइन, गर्मी नहोस् भनेर मानिसहरूलाई।
अनि सार्क फिस पनि हुन्छ।
सार्क।
सार्क फिस पनि रहेछ है सानो बेबी,
सानो फिस कस्तो क्युट।
स्मल है सानो। बाबाले बुयो गर्दै हुनुहुन्छ बेबीलाई।
गोल्ड फिस पनि थियो नि।
गोल्ड फिस खै
कतिजना मान्छेहरूले चाहिँ हेर्नु न त्यहाँ हातले हान्दैछन्, माछा डराउँछ कि भनेर होला नि त्यो सिसामा ग्लासमा।
यहाँ यहाँ
बाबाले पनि माथि माथि देखाउँदै हुनुहुन्छ छोरीलाई। अनि हामी अगाडि बढ्दै गयौँ, त्यसपछि फेरि एक्वेरियममा आइपुग्यौँ। अनि भित्र टनेल हामी एक्वेरियममा चाहिँ यहाँ फर्स्ट अफ अल स्मल मलाई चाहिँ कस्तो क्युट लाग्यो।
स्मल सार्क बेबी यहाँ हेरे पनि हेरेछ नि।
यहाँ चाहिँ कस्तो राम्रो लाइट ग्रिन पिङ्क कलरको थुप्रै खालको माछाहरू यहाँनिर थियो।
मम्मी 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 यस्तो हेरेछ है, यस्तो सार्क, यस्तो सार्क हेरेछ।
हजुर, वाउ, सानो सानो तर कस्तो कलरफुलवाला फिसहरू थियो यहाँ।
यस्तैहरू
स्मल फिस हेर्नुहोस् न कस्तो राम्रो राम्रो येल्लो येल्लो कलरको।
गोल्ड फिसहरू नि,
यो गोल्ड फिस होइन बाबा, गोल्ड फिस अर्कै छ उतापट्टि, पार्टी गोल्ड फिस चाहिँ।
पार्टी गोल्ड फिस।
छोरीले चाहिँ खालि हाम्रो घरमा पनि लानु पर्यो मम्मी मम्मी भन्दै थिए।
नानी
अब हामी चाहिँ फेरि एक्वेरियमभित्र हेर्नुको लागि अगाडि बढ्दैछौँ।
नानी
बाबाले बोक्दै हुनुहुन्छ नानीलाई। यहाँनिर चाहिँ गोल्ड फिस अब चाहिँ यहाँनिर व्हाइट र
कति धेरै फिसहरू।
गोल्ड, यसलाई चाहिँ गोल्ड फिस भन्दो रहेछ, तर कुनै चाहिँ अलि एकदम गोल्डन कलरको नि हुँदो रहेछ, कुनै चाहिँ व्हाइट नि हुँदो रहेछ। तर यिनीहरू पनि राम्रो थियो। मैले चाहिँ अगाडिबाट भिडियो खिच्दैछु, नानी र बाबा चाहिँ फिस हेर्दैछन्, हाँस्दैछन्। मेरो नानीले चाहिँ एकदम इन्जोय गरेको थियो। उसले बुकहरूमा कति हेरेको माछाहरूभन्दा नि है, उसले रियलमै वास्तविकमै यहीँ गएर हेर्नु पाउँदै खुब खुसी भएको थियो।
यो प्लास्टिक फिस हो कि? फेरि
फेरि फेरि लामो भएको पुच्छर, लामो भएको पुच्छर,
भन्छ।
अनि यो एक्वेरियमभित्र पनि
गोपी।
गोपी नकल G G G
पुरा फ्यानहरू चलिरहेको थियो, एकदम शीतल थियो, त्यस्तो गर्मी चाहिँ थिएन। अनि यहाँनिर चाहिँ फेरि अर्कै खालको डिफ्रेन्ट माछा थियो यहाँनिर चाहिँ,
गोपी।
T T B B B Y happy T A
तर उसको चाहिँ नेमहरू डिस्प्ले नभएको कारणले हामीले त्यति चिनेनौँ, जस हेरेर चाहिँ हामीले enjoy गऱ्यौँ।
fighter.
Baba G होइन
नानीले चाहिँ मम्मी माछा देखाउनु न भन्दैछ,
G B B
माछा सुतेको भन्दैछ, औँलाले देखाउँदैछन् बाबा र नानीले चाहिँ।
B B B Y happy त्यस्तरी फिसको नाम
गोपी।
अनि फेरि हामी अगाडि अगाडि गयौँ। यहाँनिर चाहिँ अलिक ठुल्ठुलो माछाहरू थियो। अर्को एउटा ब्ल्याक कलरको माछा चाहिँ तल सुतिरहेको थियो, सायद त्यो मरेको हो कि नचलेको, तर त्यस्तो भइरहेको थियो। अरूहरू चाहिँ जस सुतिरहेको थियो, अरू माछाहरू चाहिँ जस राम्रै थियो यिनीहरू चाहिँ।
सुतिरहेको थियो
मलाई चाहिँ जस यहाँनिर टनेल, जस फिस टनेल अनि प्लस एक्वेरियम एकदम ठुलो स्पेसमा थियो, तर प्लस बच्चाहरूको लागि भनेर एउटा हरेक भेराइटी माछाहरूको चाहिँ नेमहरू डिस्प्ले गर्नुभएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो पढ्ने बच्चाहरूको लागि चाहिँ।
एउटा चाहिँ मरिन थाल्छ
उनीहरूले जुन बुकहरूमा पिक्चर मात्रै देख्नुभन्दा त रियलमा देख्नुभयो नि त बेबीहरूले चाहिँ, अनि त्यसमा चाहिँ नेम डिस्प्ले भएको रमाइलो हुन्थ्यो। अनि हामी फेरि अगाडि बढ्दैछौँ। ग्लोरी र बाबाले चाहिँ ग्लोरीलाई फिस देखाउनको लागि दिनभरि नै बोकेर देखाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ बिचमा फ्यान, ठुल्ठुलो फ्यानहरू राखिएको रहेछ। अनि यहाँनिर चाहिँ फेरि अर्को व्हाइट खालको माछा रहेछ, हामीले त्यो पनि हेऱ्यौँ। माछाको भेराइटी त कति धेरै थियो हामीले चाहिँ। अनि यो चाहिँ हामीले त्यो खाने माछा रहेछ। अनि बाबा कस्तो हाँस्दै हुनुहुन्थ्यो, हेर्नु न यो। अनि मैले चाहिँ झन् झन् नजिकबाट खिचेँ, बाबा हेर्नुहोस् न यो हामीले खाने माछा पनि रहेछ भनेको। यो चाहिँ हामीले जस किनेर खाने माछा रहेछ, त्यो पनि राखेको रहेछ।
कत्ला माछा।
कत्ला माछा यो पनि राखेको रहेछ, I think कत्ला माछै हो क्या हो, रौ माछा हो कि कत्ला माछा हो, यो पनि राखेको रहेछ।
कत्ला हो र
अनि नानी चाहिँ जिस्काउँदै थियो कि माछालाई ऊ गर्दै। ग्लोरी
ए गरेर है मम्मी त्यस्तरी
हेर्नुहोस् न, यो नि कत्ला माछा नि कति ठुल्ठुलो, रौ माछा पनि ठुल्ठुलो राख्नुभएको रहेछ। बच्चाहरूले यसलाई पनि हेरेर इन्जोय गर्दै थिए। त्यसपछि चाहिँ फेरि हामी अर्को अर्को माछा हेर्दै अगाडि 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 जाँदैछौँ। एक्वेरियमहरू चाहिँ थुप्रै थियो यहाँनिर चाहिँ। यहाँनिर चाहिँ सानो सानो माछाहरू थियो। एउटा चाहिँ मरिरहेको थियो, मेरो नानीले माछा मरेछ मम्मी भन्दै थियो।
एउटा माछा मरेको थियो, एउटा माछा चाहिँ पानी खाँदै थियो, एउटा सुत्दै थियो एउटा माछा, अनि एउटा पानी एउटा माछा चाहिँ मरेछ, अनि मलाई हेरेर पानी खाएको थियो त्यस्तरी।
हो नि, हो नि, हो नि, अनि हो।
छोरीलाई माछा धेरै।
यहाँ चाहिँ दुईटा जति माछा चाहिँ मरेको जस्तो रहेछ।
रेनबो ढुङ्गा पनि हेर्छ माछाको फिसमा
अनि फेरि हामी अगाडि बढ्दै जाँदैछौँ। जे होस् एक्वेरियमभित्र जस्तो गर्मी थिएन। यहाँनिर चाहिँ ट्रपिकल फिस रहेछ, जुन चाहिँ अरेन्ज र लाइट अरेन्ज र ब्ल्याक कलरको मिक्स भएको। अनि यसलाई चाहिँ ट्रपिकल फिस भनिँदो रहेछ। बाबालाई चाहिँ नाम थाहा रहेछ, बाबाले भन्दै हुनुहुन्थ्यो छोरीलाई यो फिसको नाम चाहिँ यो है नानी भन्दै हुनुहुन्थ्यो। अनि यहाँनिर थुप्रै ट्रपिकल फिस रहेछ। अनि यो फिस चाहिँ यिनीहरू चाहिँ पेट फिस हुँदो रहेछ, त्यो घरमा पाल्नको लागि पनि। अनि त्यो नानीलाई चाहिँ हामीले यो फिस पनि चिनायौँ।
पेटहरू देख्नलाई
यस फिस पेट हो नि सानो, घरमा पाल्ने फिसहरू हो कि। अनि ग्लोरीले माथि पनि हेर्दैछ। अनि यहाँनिर फेरि हामी बाहिर ब्यानरमा आयौँ।
म फिस पाल्ने
फोटो खिच्यौँ नानी र बाबाको।
म फिस्ने ढुङ्गा पाएँ नि, ढुङ्गा पनि पाएँ।
अनि यहाँनिर चाहिँ ठुल्ठुलो फिसहरूको ठुलो ठुलो ब्यानर लाउनु भएको रहेछ। अनि बाहिर उहाँ पर गेट पाल्दाले नि हेर्दै हुनुहुन्छ कि हामीले फोटो खिचेको। अनि नानीलाई फोटो खिच्यौँ। अनि धन्यवाद सबैजनाले भिडियो हेरिदिनु भएकोमा। अनि नानीलाई चाहिँ लास्टमा हामीले यहाँ फिसको ब्यानरमा चाहिँ फोटो खिचाइदियौँ।
अनि ढुङ्गा पनि रहेछ, रेम्बो ढुङ्गाहरू पनि रहेछ।
तपाईँहरू पनि जान सक्नुहुन्छ यो फिस टनेलमा चाहिँ अनि भिजिट गर्नुको लागि एक्वेरियममा आफ्नो बच्चाहरूलाई लगेर चाहिँ तपाईँहरूले नयाँ फिसहरूको बारेमा चाहिँ नयाँ एक्सप्लोर गर्नुको लागि।
यहाँ पनि सार्क माछाहरू रहेछ। यो चाहिँ सार्कहरू देख्न सक्छ।
जस भिडभाड ठिकै थियो। अनि त्यहाँनिर चाहिँ जस भेराइटी अफ फिसको तिनीहरू देख्नु पाएर चाहिँ बच्चाहरू एकदम खुसी हुन्छ। तपाईँहरूको बच्चाले अरू नयाँ कुराहरू अब नयाँ फिसहरूको बारेमा चाहिँ सिक्न नै पाउँछन्। अनि त्यसपछि हामी चाहिँ यताबाट बाहिर निस्क्यौँ। बाहिर चाहिँ अनि सबै मेला जस्तो थियो। अनि नानीलाई चाहिँ हामीले बाहिर निकाल्यौँ, म, नानी, बाबा, अनि हामी एक्जिट गऱ्यौँ। अनि त्यसपछि हामीले फोटोसोटो खिच्यौँ अनि हामी घर फर्क्यौँ। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला अनि धेरैभन्दा धेरै लाइक गरिदिनु होला र हाम्रो भिडियोलाई चाहिँ फ्यामिली भ्लग यस्तो भिडियोलाई चाहिँ माया गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।
Bye bye.
अनि सबैलाई बाई बाई।